लगता है।
बहुत हम राइडर हैं, हम लोग उत्तराखंड भी गए, हिमाचल भी गए, मगर नेपाल जैसा आज तक नहीं देखा।
हो, thank you so much.
Thank you.
त्यो केटाहरूलाई भन्दै त लास्टै चिप्लो छ भनेर।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु साथीहरू। अनि गुड मर्निङ फ्रम तातोपानी है साथीहरू। अहिले चाहिँ म ठ्याक्कै तातोपानीमा छु है। अनि त्यही हो, म्याग्दी जिल्ला, हाम्रो यो तातोपानी बजारको फर्स्ट गेस्ट हाउस भनौँ न यो। अनि बजारको सबैभन्दा फर्स्ट गेस्ट हाउसमा चाहिँ हामी हिजो स्टे गरेका थियौँ। हामी चाहिँ हिजो सिरानी डाँडादेखि त्यही हो साथीहरू 230 किलोमिटर जति रहेछ यहाँ। अनि त्यही हो, पानीले के अरे डिस्टेन्स चाहिँ धेरै लामो होइन कि, तर पानी परेको भएर चाहिँ हामीलाई बिचबिचमा रेस्ट गर्नुपर्ने, ब्रेक गर्नुपर्ने भयो। अनि त्यही हो, हामी चाहिँ हिजो यहाँ 9 बजीतिर आइपुगेका थियौँ साथीहरू। अनि हिजो लोतो हिँडे, पानीले नै डिस्टर्ब गर्यो, अनि हामी उतैबाट निस्किन नि ढिलो भयो। अनि त्यही हो, अहिले चाहिँ हामी उठिसक्यौँ साथीहरू। अब चाहिँ हामी लाग्दैछौँ माथि मुस्ताङतिर। अनि त्यही हो, सबैजना यता बाइक बाँध्ने, यता बाइक तताउने काम भइरहेछ। अब चिया खान्छौँ साथीहरू, अनि निस्किन्छौँ। अनि सबै कुरा हिजो अस्तिको कुराहरू बिस्तारै खोलेर भन्छु तपाईँहरूलाई। अनि एकछिनमा भेट्नुपर्छ साथीहरू। अब हामी यहाँबाट रेडी भइसक्यौँ, निस्किन्छौँ ल।
ल साथीहरू, अब हामी यहाँ गेस्ट हाउसबाट चाहिँ निस्केको है त। ल सही हो। ल अब हाम्रो आजको फेरि थर्ड डेको यात्रा सुरु हुँदैछ। ल साथीहरू, साथ दिनु होला है हेरेर है सबैजनाले।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the
त्यही माथि हिमाल दामी देखिरहेछ है। अनि अब चाहिँ हामी लाग्दैछौँ साथीहरू यहाँबाट सरर माथि कागबेनी मुस्ताङतर्फ। अनि हिजो चाहिँ सोल्टीले पुरै राइड गर्नुभएको थियो होइन, अनि आज चाहिँ फेरि मेरो टर्न छ है। आज चाहिँ म राइड गर्नेवाला छु साथीहरू स्कुटर। अब हाम्रो यस्तो कि अनएक्सपेक्टेड ट्राभल होइन, अनएक्सपेक्टेड प्लान नै बबाल हुन्छ भने जस्तै कि अब हामी चाहिँ खास भनेको चाहिँ अब यो बारपाकसम्म भनेर चाहिँ निस्केको हो साथीहरू होइन, बारपाक लारपाकसम्म भनेर अस्ति निस्केको। अनि बारपाकमा गइयो, बारपाकमा एक दिन स्टे गरियो। अनि त्यसपछि हामी उता लारपाक गयौँ। लारपाकबाट चाहिँ अब मुस्ताङ जाने कुरो भयो होइन। अनि आएको साथीहरू, अनि मुस्ताङ होइन, अब उता चाहिँ जानुपर्छ चोर के भन्छ सिरानी डाँडा भनेर सिरानी डाँडा गयौँ। अनि सिरानी डाँडामा गएपछि त अनि म मुस्ताङ जानुपर्छ भन्यो, अनि ट्याङ्ग निस्क्यो है। अनि हिजो आउँदाखेरि चाहिँ के भयो भन्दा नि उता बिहानैदेखि पानी परिरहेको थियो कि, अनि त्यो पानीले चाहिँ हामीलाई बाटोमा काहीँ रोक्नु पऱ्यो अनि बस्न पऱ्यो, त्यसलाई हल्का ढिलो भएको थियो। अनि पछि यो रेनकोटहरू किन्यौँ। त्यसपछि रेनकोट किनिसकेपछि चाहिँ हामी सरर हिँड्यौँ है। अनि पोखरासम्म आइपुग्दासम्म पानी बसिसकेको थियो। पोखरामा आएर चट्ट माइक पनि किन्यो हिजो। अनि माइक किनेर चाहिँ त्यहाँबाट माथि लाग्यो। हतार थियो साथीहरू, अनि हतार हतारै आयो। हिजो खासै भिडियो पनि भएन, हल्का क्लिपहरू मात्रै छ होइन। अनि आज चाहिँ बवाल हुनेवाला छ, किनभने मुस्ताङ पुगिन्छ साथीहरू, माइक पनि छ होइन। म अब राइड पनि गरिरहेको छु, त्यही भएर चाहिँ अब त्यही हो, अब हिँड्नुपर्छ सरर। जाडो छ, चिसो चिसो हानिरहेको छ।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows.
धम्पु गाउँ, धम्पु गाउँ, कालो बजार, धम्पु गाउँ, लेते नामहरू चाहिँ एकदम दामी दामी छ है। बाटोहरू चाहिँ कता कता चाहिँ यस्तै अफरोड छ है, कहीँ कहीँ चाहिँ बन्दै गरेको छ, कहीँ कहीँ चाहिँ राम्रो छ, धेरै जस्तो राम्रै छ भनौँ यताको। बाटो राम्रो भयो भने बल्ल चाहिँ टुरिस्टहरू अब घुम्न आउने सबैजना चाहिँ आउँछ नि त, सजिलो हुन्छ, आउँछ। यो बाइक स्कुटर यसरी मजाले आयो भने त सबैजना आउँछ नि त। बाटो चाहिँ राम्रो हुनुपर्छ कि जे जस्तो भयो नि। अब के गर्ने, हाम्रो देशमा अब सबै यस्तै हो साथीहरू है। अब त्यही हो, अब चुनाव पनि आउँदैछ बिस्तारै। अब सबैजनाले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ को को हुनुहुन्छ त्यहाँको क्यान्डिडेटहरू है, सबैजनाले हेरेर बुझेर अब उहाँहरूको ब्याकग्राउन्ड के छ सबै स्टडी गरेर मात्रै तपाईँहरू अगाडि बढ्नु होला चुनावमा है। अब त्यही हो, नराम्रो अशब्द झोले भएर चाहिँ तपाईँहरू अगाडि नजानु होला है। अब व्यक्ति राम्रो भयो भने, भिजन राम्रो भयो भने बल्ल त देश बन्ने हो होइन। पार्टीले केही फरक पार्दैन साथीहरू। पार्टी जुन पार्टी होस्, जे पार्टी होस्, त्यो मलाई चाहिँ मतलब लाग्दैन। मलाई चाहिँ व्यक्ति चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ, किनभने व्यक्तिले हो नि त गर्ने भने पार्टीले त, पार्टी भनेको त त्यो हो क्या साथीहरू, आफूले गर्न चाह्यो भने हुन्छ क्या, पार्टीलाई दोष दिएर पार्टीले ऊ भनेर हुन्न क्या, व्यक्ति चाहिँ राम्रो हुनुपर्छ है। त्यही भएर आफ्नो क्षेत्रमा को हुनुहुन्छ सबैजनाले चाहिँ बुझेर अगाडि बढ्नु होला होइन। सरसल्लाह गरेर टोल छिमेकमा चाहिँ गाउँघरमा टोल छिमेकमा बस्तीमा सल्लाह गरेर अगाडि बढ्नु होला दामी पाराले है। अब यसपालिको फागुन 21 को चुनाव पनि दामी हुनुपर्छ है, भव्य रूपमा देश विकास हुनुपर्छ। अब यस्तो राम्रो देश छ साथीहरू, विडम्बना के छ थाहा तपाईँहरूलाई? यस्तो राम्रो देश छोडेर विदेश जानुपर्छ, विदेशिनुपर्छ है। तर पनि के हो भने विदेशिँदा पनि साथीहरू अब सजिलो छैन क्या, विदेशिनु पनि यति अप्ठ्यारो बनाइदिएका छन् कि अब है। अब कहीँ अब विदेशी पऱ्यो भने अब 15 लाख 17 लाख तिर्छु म, युरोप गएर काम गर्छु, काम गर्नु भिजा दिनु भन्दा पनि भिजा दिँदैन क्या। यस्तो यस्तो नाजुक बनाइदिएछ कि हाम्रो देशको पासपोर्टको भ्यालुै छैन साथीहरू, हाम्रो देशको भ्यालुै छैन भनौँ न, पासपोर्टको होइन देशको भ्यालुै छैन। देशको भ्यालु नभएर चाहिँ बल्ल पासपोर्टको भ्यालु नभएको हो नि त। अलिकति पासपोर्ट स्ट्रङ हुने भने सबै देशको भिजा लाग्थ्यो। अब नेपालमै केही गर्न नसके पनि विदेशमा गएर यसो कामहरू गरिन्थ्यो, अपर्च्युनिटीहरू ढुँडिन्थ्यो साथीहरू। अब नेपालमा पनि छैन, नेपालमा अपर्च्युनिटी नभएपछि विदेश लाग्नु पऱ्यो। विदेशमा लाग्दाखेरि त्यही हो साथीहरू, पासपोर्ट एकदम विक छ, पासपोर्ट भिजा नलाग्ने, रिजेक्ट हुने, विभिन्न टेन्सनहरू। अब तपाईँहरू आफै भन्नु न है, अब कस्तो लाग्छ है? मलाई चाहिँ लाग्छ क्या, 15 लाख 16 लाख 17 लाख तिर्छु, म युरोप जान्छु, काम गर्छु, मलाई जे काम पनि हुन्छ भन्यो भने पनि अझ भिजा लाग्दैन क्या। त्यतिसम्म चाहिँ हाम्रो नाजुक बनाइदिएका छन् क्या। त्यही भएर चाहिँ अब म भन्छु साथीहरू, अब आउने गरेको चुनाव भनेर चाहिँ यो चाहिँ अब कति वर्षसम्म सहने, कति समयसम्म सहने कि अब चाहिँ हामी बोल्नै पर्छ, अब चाहिँ हामीले चाहिँ गर्नै पर्छ साथीहरू। अब तपाईँ हाम्रो हातमा नै छ क्या सबै कुरा। त्यही हो, मिठो मिठो गफहरू गर्दै अगाडि बढिरहेछौँ होइन। दामी यता पाहाडहरू छ है, दामी फुटबल खेल्दै पर्छ यहाँ। ल साथीहरू, अब चाहिँ हामी कागबेनी बजारदेखि माथि मुक्तिनाथतिर लाग्दैछौँ। अनि अब चाहिँ हामीले लगभग हिउँ खेला गर्न लागिसक्यो। अब लाइभ ऊ हेर्ने भनेर आएको आउन त खास स्नोफल, तर त्यो चाहिँ आज असम्भव भन्दा पनि त्यो चाहिँ सकिसक्यो। अब त्यही हो, यहाँ अब हिउँ खेल्छौँ, नाच्छौँ, गीत गाउँछौँ अनि जान्छौँ। चिप्लो चिप्लो छ, बिस्तारै जानुपर्छ सर खेल्दै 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 सर सर। त्यहाँ त्यो पछाडिको बोलेरोले यस्तो राम्रो काम गर्यो कि है, के काम गर्यो भने त्यसले हेर्नु न, त्यो आइस पुरै थिचिदिएछ क्या। Thank you दाई, good job, good job, very good job दाई। त्यो दामी, यो पुरै त्यो टायरले त्यो खिचिदिएको क्या, खिचिदियो भने अब त घाम लागेको छ नि त, पग्लिन्छ, पग्लियो भने रोडमा चाहिँ हामीलाई यो चिप्लिँदैन, सजिलो हुन्छ नि त। धेरै राम्रो काम गर्नुभयो, खुसी लाग्यो है। यस्तै मानवता चाहिँ सबैमा हुनुपर्छ है। हेर्नु त, यो डाँडै काटेर जानुपर्छ सोल्टी उपर मुस्ताङको लागि हो।
मा कसम।
लभली। आम्मामा, हैट। आइपुग्यो साथीहरू फाइनल्ली। हेर्नु त ल, जहाँ हेरे पनि हिउँ हिउँ, जहाँ हेरे पनि हिउँ नै हिउँ। कति मान्छेहरू हेर्नु त, कतिजना कति धेरै आउनु भएको छ उको लागि हिउँ खेल्नलाई भनेर। ह्याप्पी होइन त? लभली।
हजुर, कुन ठाउँ देखेर? यो ठाउँ देखेर ए आइ रे। आउनु न नि। ल साथीहरू, हामी अन the way Muktinath. अनि यो कागबेनीभन्दा अलिकति माथि आएर चाहिँ रोकेका छौँ, किनभने त्यहाँ चाहिँ पुरै जाम भएर चाहिँ गाडीहरू फसेको छ होइन। अनि त्यो गाडीहरू चाहिँ पुरै जेसीबी आएर सफा गर्न लागिरहेछ। हामी एकछिन त्यहाँ सफा हुने बेलासम्म चाहिँ एकछिन पेट पूजा गर्नलाई यसो चल्छौँ, रेडबुलहरू खान लाग्यो। अनि हामी चाहिँ नियर कागबेनी बजार है, कागबेनी बजार चाहिँ यहाँबाट यहीँ तल मात्रै छ है, यहीँ तल छ है। अनि यहाँ छ है साथीहरू हाम्रो। हेलो, कस्तो भइरहेछ?
एकदम न्यू एक्सपिरियन्स, फर्स्ट टाइम यो खेलेको, एकदम मजा आइरहेछ।
हो सब। हेलो सर, बोल्नु न।
म निशब्द छु यो भ्यू देखेर। नेपालै हो र।
अनि यता के छ बोलो?
पनि मलाई बिजु चल्न।
कुशल सोल्टी
एकदम ठिक छ सोल्टी, रमाइलो भइरहेछ, अझै रमाइलो होस्।
है। ल ल, त्यही हो। अब हामी एकछिन यहाँ खाजा खान्छौँ, अनि खाजा खाएर त्यहाँ सफा भएपछि चाहिँ हामी मुक्तिनाथसम्म पुग्छौँ साथीहरू, माथि माथि मुस्ताङ। अनि त्यो बाटोमा धेरै रमाइलो भयो। बाटो चाहिँ एक दुई अलिअलि ठाउँमा बिग्रिएको छ, अरू ठाउँमा चाहिँ सबै दामी छ है। ल अब हामी फेरि अघि एक लाख त फर्किसक्यौँ। अब अहिले जेसिबी आएर बाटो सफा गरेको छ होइन, हेरौँ के कस्तो भएर रहेछ। गएर फेरि माथि पुग्न सकिन्छ कि सकिन्न भन्ने अझै हामी कन्फर्म छैन साथीहरू, किनभने बाटो अझै माथि जाने बाटो अझै जाम भएर हैरान भएर रहेछ माथि। हिजो त यहाँ 2 फुटसम्म भएको थियो अरे साथीहरू आइस, आज चाहिँ घटेको छ घट्न त होइन। जाम न जाम जाम, आउनु आउनु। Thank you दाइ, thank you. अहिले त बाटो धेरै पग्लिसकेको रहेछ अघिभन्दा चाहिँ, अघि चाहिँ खत्तमै भएको थियो। ल ल दाइ, ल हस् त, हस् हस्। अहिले त धेरै पग्लिसकेको रहेछ ल। ओहो यार, सक्ने। ओट आम्मा। ल ठिक छ ठिक छ ल। आयो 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 आयो। ल ल, यहाँ चिप्लिन्छ यार, यहाँ चिप्लिन्छ है, यहाँ चिप्लिन्छ है, यहाँ चिप्लि ए ए। ल लभली यार, ल हेट फाइनल्ली यार, thank God. ल जेसिबी पछि पछि जाऊँ भन्नु त। आम्मामामामा लभली लभली, हेर्नु त। आम्मामामा यार, जाम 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 जाम। हाम्रो ट्राफिक सरहरू जेसिबीले चाहिँ एकदम राम्रो काम गरेछ, एकदम खुसी लाग्यो। किनभने अब तल कम्तीमा नै 30-40 भन्दा बढी गाडी छ क्या त्यहाँ, प्राइभेट गाडी, ठुलो बस गरेर कति मान्छे होला भन्नु त। बाइक त्यस्तै छ क्या, फसेर बसिरहेको थियो कि अब बिच अब जब यो जेसिबी आयो नि अब चाहिँ तब माथि आउन सक्नुहुन्छ, किनभने बाटो अब यो हिउँ पनि अहिले घामले हल्का पग्लिसकेको छ बाटो, प्लस अलिकति नभएको ठाउँमा गर्दै हुनुहुन्छ। हजुर हामीलाई पनि अब अलिकति नराम्रो भइरहेको थियो, किनभने अब कागबेनीसम्म आएपछि मुस्ताङ माथि मुक्तिनाथ त पुग्नै पर्ने होइन, किनभने अब यत्रो दुःख गरेर आएपछि यतिसम्म पुग्नै पाए हुन्थ्यो जस्तो हामीलाई हाम्रो भित्रैदेखि नै लागिरहेको थियो। बेस हाम्रो सबै इच्छा आकाङ्क्षाहरू पुरा हुँदै आइरहेछ अहिले, किनभने अब यहाँबाट फर्किनु पऱ्यो त हामीलाई फेरि अब मुक्तिनाथको लागि अर्कोचोटि आउनु पर्थ्यो नि त। अब आज नै अहिले नै कम्प्लिट गर्न सक्यो भने त यो राम्रो हुन्छ। ओ दुईजना पनि धान्छ उसले। Hello sir, good job, good job sir, good job. हामी त अब जेसिबी पछि पछि जान्छौँ, किनभने अब जेसिबीले यो टायरले पनि हिउँहरूको यहाँ कहीँ ऊ भएर रहेछ भने यसले फुटाइदिन्छ क्या, यसले फुटाइदिएपछि चाहिँ घामले टक्लक्क पग्लिन्छ अनि रोड स्ल्याक्ट भयो, स्याप्प भएपछि त हामीलाई कुनै दिक्कत हुँदैन। त्यही बी तान्दैन होला। हैट हेर्नु त यहाँ जाम यस्तो गाह्रो। दाइ त्यो लिकमा हाल्नु न, यसमा हाल्नु।
अहिले आउने बेला कसरी आउने?
अर्पण गोलुको हालत हेर्नु यहाँ बिचरा। यही बाटो आउनुपर्छ। के भयो? ए सोध्दै आएर रहेछ नि त। गोलो ब्रेक लाउनु, ब्रेक लाउनु के अरे हेर्नु त यस्तो आम्मामा लभली ल कत्रो चौटो निस्क्यो यहाँ। आम्मामा पक्नु पक्नु, होइन होइन।
हेरेर बसिरहेको छु।
अब कति कति टाइम छ सर अब पुग्नलाई?
कहाँ माथि?
हजुर
अब त छैन, थोरै छ माथि, के छ कि अप्ठ्यारो भन्ने।
दुख्दैन र भनेको, दुख्दैन दुख्दैन त्यसरी हान्नुभयो।
हल्का छ नि यो, त्यो हाम्रो अर्को पानीको आइस जस्तो होइन नि यो, लास्टै हल्का हुन्छ यो, लास्टै हल्का हुन्छ नि यो।
यस्तरी बाटो बनाइ बनाइ जानुपर्छ ल अब। Yes Domina race, yes Domina, yes yes Domina race, yes Domina race. मलाई बिस्तारै बिस्तारै ए लिगमा हाल्नु ओ बिस्तारै बिस्तारै। को छ पछाडि? सन्तोष छ पछाडि? हो मान्छे खोइ, सपोर्ट खोइ। आउनु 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 आउनु, चिप्लेन चिप्लेन, आउनु आउनु। ल त्यहाँ पार गर्नु ल। त्यहाँबाट हिँडेर कति लाग्छ भाइ?
टाढो त हुन्छ के अरे मन्दिर त उ त माथिपट्टि झ्याम्म उठ्ने हो।
कुन चाहिँ?
उ त्यो ठ्याक्क यस्तो पर खाली जग्गा देख्यो नि, त्यो यस्तो हल्का यस्तो सुकेको रुखो देख्यो है, त्यही मन्दिर त।
हजुर अँ अँ अँ
पार्किङ चाहिँ यहाँ यो यता यो रातो डाँडो यतापट्टि रातो घर जस्तो देख्यो नि, पार्किङ त त्यहाँ हो।
हजुर हजुर।
त्यहाँभन्दा अलिक तल यो घरहरू देख्यो नि,
मन्दिर भनेको यतापट्टि सुकेको भन्नुभयो?
यहाँ होइन, त्यसोको सिधा यस्तो यो खोल्साको ठ्याक्कै यतापट्टि अलिकति सुकेको डाँडा देख्यो, सुकेको त्यहाँनिर त्यही खोल्साको सिधै माथि क्या यो रातो डाँडा देखेको छ नि, यो रातो घर, यसको मुनिपट्टि एउटा फेरि त्यहाँ पनि योभन्दा झन् डेन्जर छ उकालो, हिउँ पनि त्यस्तै पर्छ त्यहाँनिर, त्यहाँबाट उक्लिनु गाह्रो हुन्छ क्या, त्यहाँबाट त बरु जान्छु।
अँ हजुर हजुर। ए ए हजुर हजुर हजुर। ए ए ए ए ओके ओके। यहाँ यहाँ
त्यहाँबाट त जाँदैन भन नि, टाढो त्यहाँबाट त टाढो त कति 2 किलोमिटर।
ओ मैले बिस्तारै बिस्तारै है, यो लिकमा हाल्दै आउनु है,
ब्रेक नहान्न, ब्रेक नहान्नु पागल।
आउनु यो लिकमा हाल्नु, ल्याउनु ल्याउनु, यहाँ खाली छ ल, बिस्तारै लानु हुन्छ अब त, जान्छ अब त।
अब
अब एउटा स्कुटर बाँकी भयो हाम्रो फेरि यार। दाइले यसमा हाल्नुपर्ने, यसमा हाल्नु, यो लिकमा हाल्नु, यतापट्टिकोमा। अब यति नजिक हो, अँ हो त्यसमा हाल्नु ल।
ये हमारा तीसरा दिन है, चौथा, सॉरी चौथा
तीसरा दिन, चौथा दिन। कल कहाँ थे बैठे?
हैं।
कल कहाँ से आप रुके थे?
कल हम पोखरा रुके थे, पोखरा से अभी डायरेक्ट आ गए।
पोखरा रुके थे। ए, ये चौथा दिन है।
ये चौथा दिन है।
ए, कहाँ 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 डुलना है आपको?
अभी हम गए थे पहले पशुपतिनाथ गए, पशुपतिनाथ से सीधे हमने पाताल महादेव के दर्शन किए, उसके बाद हम सीधे मुक्तिनाथ के लिए।
हाँ, मुक्तिनाथ। हाँ हाँ हाँ। कैसा लग रहा है आपको ये नेपाल?
नेपाल बहुत अच्छा, बहुत हम राइडर हैं, हम लोग उत्तराखंड भी गए, हिमाचल भी गए, मगर नेपाल जैसा आज तक नहीं देखा।
अच्छा लग रहा है? हाँ, ओ, thank you so much.
Thank you.
हमारा थोड़ा सा छोटा सा यूट्यूब चैनल है।
हाँ, आप मेरे को बिल्कुल बताइए, यूट्यूब चैनल बताइए आप अपना।
हाँ हजुर, हाँ, Bishale blog.
Vishal है ब्लॉग।
यस, आपका भी है?
नहीं, मैं चेक करूँगा, हम राइडर हैं, ओनली राइडर, ब्लॉगर नहीं है।
हो, ओके, हाँ, thank you.
Okay
आपका भी डाल देंगे मैं।
okay okay.
Okay, thank you so much. इन्डियाबाट आउनुभएको अरे, आज 4 दिन भइसक्यो आउनुभएको चाहिँ।
Vishal, Vishale,
Bishale, BISSHALE,
BISS।
BISSHALEY blog, blog. Okay,
Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning
आपका नाम?
राहुल कुमार।
राहुल। कैसे लगा ये?
बहुत अच्छा लगा।
हाँ, नेपाल के कौन कौन जगह आप, कौन कौन जगह गए आप?
हम लोग काठमांडू गए, पोखरा गए।
हाँ, काठमाडौँ कौन, पशुपतिनाथ?
हाँ, पशुपतिनाथ, मंकी टेम्पल, वो सारा।
हाँ हाँ
फिर पोखरा है, पोखरा में जो भी वहाँ टूरिस्ट डेस्टिनेशंस है सारा घूमे हम।
हाँ,
उसके बाद फिर यहाँ मुक्तिनाथ आए हम।
हो, कैसा लगा आपको?
बहुत अच्छा लगा, बहुत अच्छा लगा।
लाइफ टाइम मेमोरी होगा है ना?
जी, पूरा ये तो स्नोफॉल भी हम लोग विटनेस किए, वेंसडे को स्नोफॉल हुआ था।
हाँ, ओके। कल ना ना, yesterday.
Yesterday.
Yes yes.
Wednesday, कल ही रात को 12 बजे।
हाँ हाँ, हमारा थोड़ा सा यूट्यूब चैनल है विशाले ब्लॉग, आपका बहुत कुछ सपोर्ट कर देना होगा, हाँ, सब्सक्राइब कर देना।
जी। जी, ठीक है।
ओके, मैं आपका भी वीडियो डालूंगा, Bishale blog.
ठीक है, okay.
Okay, thank you so much. कोनो दिक्कत नहीं है ना?
नहीं।
Thank you.
एक बार चैनल का नाम और बता दियो।
Bishale blog, BISHALE blog, Bishale blog.
Vishal A blog. हाँ, अच्छा ठीक, welcome.
Thank you. बहुत गाह्रो गाइस, अब आइपुग्ने लाग्यो है। अब यस्तै छ हेर्नु, बहुत सबजना बिजोग छ। अहिले फर्किँदासम्म त बाटो राम्रो हुन्छ होला सायद।
now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning high. Feel the heat bajo el sky. Baila
दाइहरूले चट्ट हो यहाँ फाल्दै हुनुहुन्छ सर झ्याप झ्याप।
sin parar, shake your body, shine like stars.
3 बजी त आज कहाँ पुगिन्छ? पोखरा पुगिन्छ? तातो पानी नि पुग्दैन जस्तो लाग्छ मलाई त। तातो पानी पुगिन्न जस्तो लाग्छ कि। तर अहिले झनियाला बाटो अलिक राम्रो भयो भने त हुन्छ नि फेरि, सररै हो नि।
पुगेर फर्क्यौँ।
होइन, त्यो अघिको जेसिबीले अलिअलि बनाइदिनु त हुन्छ क्या। अब त फेरि यो ओए ढङ ढङ भन्नु भएन। ऐतिहासिक रानी पौवा रहेछ यो, सोधपुछ सबै रिसेप्सनहरू रहेछ नि। किन आएको होला गाडी यता? सही हो।
We are going to Muktinath मन्दिर। त्यही अब चाहिँ हामी मुक्तिनाथ मन्दिर जाँदैछौँ। यो चाहिँ मुक्तिनाथ बजार हो। लग्यो लग्यो त्यहाँ गाडी त सही मन्दिर आइपुग्यौँ है। मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हजुर धन्यवाद है, आफैले आफैलाई अब धन्यवाद भन्नु पऱ्यो। फर्स्ट टाइम है एकदम। मन्दिर चाहिँ त्यहाँ छ ठ्याक्क माथि यहाँनिर। फाइनली साथीहरू हामी चाहिँ अहिले मुक्तिनाथ मन्दिरको गेटमा आइपुग्यौँ। अनि यहाँबाट चाहिँ अब जम्मा 2-3 मिनट लाग्छ, नजिकै छ। फाइनल्ली बहुत सङ्घर्षका साथ, बहुत दुःखका साथ आयौँ। अहिले चाहिँ गर्व लागिरहेछ भनौँ न। एउटा हाम्रो एकदम मुक्तिनाथ एकदम धार्मिक स्थलमा आइपुग्दाखेरि चाहिँ एकदम गर्व लागिरहेछ। यो चाहिँ हाम्रो विशेष गरी चाहिँ हिन्दूहरूको लागि, हिन्दू धर्महरूको लागि विशेष भनिन्छ। तर सबै त्यस्तो ऊ चाहिँ छैन। अब सबै आफ्नो सबै धर्म कर्म भन्ने कुरो त्यो आफैले मान्ने हो होइन। मलाई चाहिँ के लाग्छ भने अब जुन धर्म भए पनि, जुन जे भए पनि आफ्नै हिसाबले हो। मन सफा हुनुपर्छ, मन स्वच्छ हुनुपर्छ। त्यही हो साथीहरू, यो बुद्धिस्ट, क्रिस्चियन, हिन्दू भनेर यो कुनै मन्दिर, यो मुक्तिनाथ मन्दिरले कुनै पनि छुट्याएको छैन, यो आफैले हो। थाक्यो साथीहरू, बोल्न सकेन र एकछिन बोलाउँदा है। हजुर तपाईँ नआउने? ल मुक्तिनाथ मन्दिर आइपुगेको साथीहरू, धेरै दुःखका साथ, धेरै सङ्घर्षका साथ। अनि यही छ मन्दिर है। अब हामी चाहिँ यहाँ नुहाउँछौँ। नुहाइसी होला पूजा गर्ने कि पूजा गरेर नुहाउने हो? पुष्पा सोल्टी?
नुहाइसी पूजा गर्ने।
ए नुहाइसी पूजा गर्ने? ए ल ल ल, त्यसो भए फेरि नुहाएर नि एकलट जानुपर्ने भयो तपाईँ हामी है। ल ए हस् हस्, ल अहिले सँगै गरौँ है त्यो।
नरिवल फुटा लेखेन।
ल अनि अब हामी नुहाउँछौँ। अनि त्यही हो, अब तपाईँहरूलाई सब एकछिनमा सब भिजिट गराउँछ है यहाँको मन्दिरहरू सबै के कसो छ यहाँ।
रिच हुन्छ यार केटा।
ल ल ल ल ल ओ
सोल्टी छुटेन पानी।
ल, यो चाहिँ हाम्रो मुक्तिनाथ मन्दिर है। अनि हामीले चाहिँ यहाँ पूजा पनि गऱ्यौँ साथीहरू, पूजा भयो। अनि 108 धारामा पनि नुहाएँ, यहाँ दुईवटा कुण्डामा पनि डुबुल्की माऱ्यौँ। अनि त्यही हो, हिउँ दामी छ है सबैतिर चौतर्फी दामी पारामा। ल अब सर यसरी घुम्दियौँ अनि हामी निस्किनुपर्छ है, किनभने एकदम ढिलो भइसक्यो, आउनलाई एकदम धेरै टाइम लाग्यो। यो चाहिँ 108 धारा हो है। माथि गुम्बा छ अरे साथीहरू, माथि नै, माथि गुम्बा चाहिँ आज जान भएन, अब नेक्स्ट टाइम समय मिल्यो भने जाउँला। यहाँ छ है 108 धारा। दामी। ल यही हो, हामीले सिरानी डाँडामा बसेर एउटा सपना देखेको थियौँ मुक्तिनाथ जाने भनेर है। अनि एउटा पुरै कुरामा एउटा डिसिजन निक्लेको थियो, त्यो डिसिजन पनि आज फाइनल भइसक्यो है, कम्प्लिट भइसक्यो भनौँ न। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। सबैजना खुसी हुनुहुन्छ साथीहरू है, साथीहरू सबैजना खुसी हुनुहुन्छ। ल let's go, ल अब जानुपर्छ है त।
फाइनली साथीहरू हामी अब मुक्तिनाथ पुग्यौँ। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ है। त्यहाँ अगाडि केटाहरू लडिसकेछ। जेसिबी आइदिएन नि त यता त, अघि त हामी जेसिबी आउँछ होला जस्तो लागेर हामी यता चढ्थ्यौँ, अहिले त लास्टमा जेसिबी नआइदिएर क्या। बिस्तारै जानुपर्छ कुटुटुटुटुटु। ल सरर सरर, जाडो हुन थाल्यो अहिले त यार एकदम। होइन म यसरी झार्छु, यसरी स्टार्ट अफ गरेर झार्ने अब यहाँ।
तपाईँ चिप्लिनुहुन्छ बिस्तारै हिँड्नु। ल ल ल, अनि त मिल्छ मिल्छ, तर अहिले पछि चाहिँ बाँकी रहेन, नरिसाउनु है। आउनु आउनु सोल्टी आउनु, बिस्तारै जाउँ। छेउको लिक राम्रो छ है, छेउको लिक राम्रो है। सर हामी गयौँ ल बिस्तारै। ल अब त झन् जमी जान्छ के। ए गाडी त के भएको फेरि? तपाईँ उता अगाडि गएर बस्नु सोल्टी यार। जति हेरे हिउँ हिउँ, जहाँ हेरे हिउँ हिउँ गाइस हेर्नु त ल। यसरी जाउँ है सोल्टी। अब त्यो नर्मल यो पनि ऊ भन्न लाग्यो कि, जम्न लागिसक्यो कि। लिक कुन ठिक छ सोल्टी हेर्नु त एकचोटि, कुन चाहिँ लिक ठिक होला?
उतापट्टि ठिक छ।
कुरी यस्तो पनि चिप्लेको हेर्नु त। ल चिप्लो छ है, चिप्लो छ है सोल्टी, झर्नुपर्छ यार। एकजना झर्नु, चार खुट्टा गरेर लानु के। एकजना झरेर यसरी मैले जसरी ल्याउनु यसरी
गाह्रो हुन्छ यस्तोतिर अगाडि मात्रै ब्रेक हान्यो भन्दाखेरि जसरी नि चिप्लिन्छ, पछाडिको अलिअलि त हान्नुपर्छ।
एकजना चढ्नु नि त भनेको। त्यहाँ केटाहरूलाई भन्दै त लास्टै चिप्लो छ भनेर। सोल्टी फोन गरिदिनु न।
उता बाटो उता उता के भन्नु चिप्लो
अँ होइन बिस्तारै यसरी मैले जसरी एउटा समाउने एउटा हिँड्ने हो क्या, अब सक्दैन दुई डबल लिएर हिँड्नु। गाह्रो छ गाह्रो छ। हिउँ खेल्ने रहर गरेर पनि कहाँ हुन्छ हौ सजिलो, कहाँ सजिलो छ हौ साथीहरू, गाह्रो छ नि हजुर। केटाहरू यार हिँड्नै सकेन, ल्याङ भयो अब। मलाई यहाँ पनि गाह्रो हुनुभयो अब यार। बिस्तारै बिस्तारै हिँड्नुपर्छ ल। यो दायाँ र बायाँ आइस भएन भने नि यहाँ खुट्टाले ऊ सपोर्टै पाउँदैन क्या, त्यही भएर दायाँ बायाँ चाहिँ चाहिन्छ दामी आइस। बाइक चाहिँ गाह्रो भयो, स्कुटी चाहिँ ट्याक्क पछाडि अगाडिको ब्रेक अगाडि हातमै हुने भएर आनन्द भयो मलाई, सजिलो भइरह। बाइकको त अब फुट ब्रेक लाउनु पऱ्यो, ह्यान्ड ब्रेक मात्रै लगायो भने अहिले तातेर लाग्दै लागेन भने फिलिदियो फेरि। बाइकलाई चाहिँ गाह्रो भयो। ब्रेक लाउने बहुत बहुत दिक्कत हो गई ना।
हाँ, बहुत ज़्यादा है ना।
डबल मत बैठना, दो आदमी मत बैठना।
हाँ हाँ, दो आदमी बैठे।
अँ गाह्रो छ बिचरा, इन्डियाबाट आउनुभएको है बाटो हेर्नु त यता कस्तो चिप्ले टार। ल ल ल ल ल ल, गाह्रो गाह्रो। केटाहरू त लास्ट आउँदै आइदिएन त यार, गाह्रो भयो क्या लास्टै। यस्तो त भयो अनि कहाँ सकिन्छ त यार। हैट। ओइ के भयो?
मान्छे चिप्ले।
लास खत्तम भयो नि भने। हजुर के?
लास्टै चिप्लिरहेको छ है।
अँ
कसरी जानु पर्ने होला
हो
भर्खर लड्यो साथी एउटा।
ए सिंह अब खै कहाँ पुगिन्छ थाहै छैन। हो खत्तम भयो ले नि ले, खत्तम भयो ले, खत्तम भयो। हजुर यो आइस भइगयो क्या, जमिगयो क्या पानी, अघि बगिरहेको पानी जमेर गाह्रो भयो क्या अहिले। हजुर के भन्नुभयो? छैन छैन, यता यता मेरो पछि पछि आउनु, मेरो पछि पछि आउनु के।
एक्लै मिल्दैन, अप्ठ्यारो हुन्छ हौ एक्लै।
लग्यो हो, त्यही डाँडा कटाउनु गयो, त्यसको छैन। अब सानको पालो कोचमा हो। सोल्टी कहाँ बस्नुभयो तपाईँ भने?
हजुर।
ढाड खुट्टा सबै दुख्नु, अहिले सब दुखिरहेको छ।
ढाड चाहिँ डेन्जर दुख्यो मेरो पनि। केटाहरू मुस्ताङमा एकजना चलाउने, दुईजना समाउने, तिनजना समाउने। केटाहरू मुस्ताङमा बिजोक हरि बिजोक। यो बेलुका भएपछि आइस जम्यो क्या।
यता त दिन्छ त फेरि। बेसी होला नि, यता होला नि फेरि। यो त लास्ट
यता ल्याउनु कि यता, यतै ल्याउनु ल। जाउँ जाउँ, यो त्यसो चलाउँदिनँ। यसो गर्नु न, तपाईँ माथि चढ्नु, माथि चढ्नु क्या तपाईँ। गुरु र एकमा हान्नु ल। ल उता लिकमा हाल्ने पहिला, लिकमा हाल्नु, लिकमा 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 हाल्नु, लिकमा।
बुढो।
अँ हो गुरु र अब जाउँ जाउँ जाउँ, लानु बिस्तारै लानु, लानु लानु, केही छैन, लानु, नडराइ लानु हो। यो कालो कालो देखे देखे लानु, चिप्लिन्न। कालो कालो देखे देखेको है।
म बोक्ने ल।
हजुरलाई बोक्ने केटाहरू।
साथीहरू फाइनली रुममा आइपुग्यो होटेलमा। अनि दाइ यो कुन हो, के ठाउँ हो यो ठाउँको नाम? खिङ्गा। हामी चाहिँ आज खिङ्गामा स्टे गरौँ, बहुत गाह्रोको साथ आइपुग्यौँ। अनि यता छ है साथीहरू, ठिक छ नि होइन? अब बाँचियो है, बाँचियो है ल। हस् ल ल भैया है, कैसा लगा आज?
बहुत अच्छा लगा।
हाँ
आप लोगों के साथ आप लोगों ने जो मदद करी वो
हाँ, ये तो हमारा रेस्पोन्सिबिलिटी है ना भैया।
औसम था यार। बिल्कुल।
एक भाई से दूसरा भाई को तो बहुत हेल्प करना पड़ेगा ना।
बिल्कुल।
ल अब हामी खाना खान्छौँ है, अनि त्यही हो भोलि भेटौँला है। अब यस्तै अब सुतिन्छ, बहुत थाकेको छ है। ल अब खाना खाउँ, सुतौँ ल। के भयो?
पर्दैन त, हामीले
ल है त, हस् ल ल, thank you so much. अब सबैजनालाई भिडियो अब यस्तै भइरहेछ है, राम्रो राम्रो भयो आज, के के भए भयो है। अब ल thank you so much भन्दै ल, thank you so much, bye bye गर्दै सबैजना ल।